अस्ति भर्खर रोपेको धान यस्तो भइसक्यो यार। यहाँ ढलको काम भइरहेछ अस्तिदेखि। ल अगाडि पनि एकैछिन जाम चाहिँ। ल thank you. 2 minute ढिलो भयो भने त आउन नपाउने रहेछ। Alright, hello and namaste everyone. Welcome back to my channel. Welcome back to तपाईको आफ्नै channel guys. Hope all you guys are fine. म पनि ठिक छु। आज फेरि शनिबार अनि दुई चारवटा कामहरू छ, सो सबै कामहरू सकाउँदै ब्लग गर्दै जानेछु। हेर्दै गर्नुहोस्, रमाइलो हुन्छ। फर्स्ट काम भनेको यहाँ एकछिन चुल्हाको काम छ, ग्यास चुल्हा बिग्रिरहेको छ मेरो। सो यहाँ यो दाइलाई छोडिदिएर अनि जान्छु। अगाडि हो पसल क्यारे। ओके, सो चुल्हा पसल यहाँ रहेछ। भनिदिइराख न। कहाँ हुनुहुन्छ यहाँको दाइ? को हुनुहुन्छ भाइ? दाइ खोइ तिम्रो? दाइ खोइ दाइ? ल बोलाउ ल।
A few moments later.
Okay, so तपाईँहरूलाई म एउटा स्टोरी सेयर गर्छु नि त होइन, अघि भने जस्तै। सो ल्यापटप ठिक गर्न जाँदैछु। ल्यापटपमा प्रब्लम के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु। ल्यापटपको डिस्प्ले पुरै मेरो बिग्रिसकेको छ, अगाडि त्यो कालो कालो टिकाहरू आएको छ। सो डिस्प्लेमा केही देखिँदैन। अनि त्यो डिस्प्ले कसरी त्यस्तो भयो भन्ने चाहिँ एउटा फनी एउटा स्टुपिड मेरो एक्टिभिटीले गर्दाखेरि त्यस्तो भएको हो। के गरेको थिएँ भन्छु है त, लाइक बाइक कुदाउँदाखेरि हामीलाई पुरै सोलो कुदाउन मजा आउँछ नि त, केही पनि नहोस् कि पुरै फ्री भएर बाइक कुदाउन एकदमै मजा आउँछ होइन, जसलाई पनि सायद मलाई त्यस्तै लाग्छ होइन। सो म काठमाडौँबाट सिन्धुली हुँदै घर जाँदै थिएँ, अनि हुन्छ नि आज म केही नबोकेर एकदम फ्रिली बाइक कुदाउँछु, मेरो जति पनि लगेजहरू, ब्यागहरू अनि ब्याकप्याकहरू सब पछाडि बाँधिदिन्छु भनेर सोचिरहेको थिएँ। अनि ल्यापटप पनि लाँदै थिएँ कि घर जाँदाखेरि। सो त्यतिखेर के गरेँ भन्दाखेरि ल्यापटपलाई पुरै सामानलाई जसरी हामी बाँध्छौँ नि डोरीले मजाले, सो त्यो रबर लिएर ल्यापटपलाई, बट त्यस्तो हुन्छ भनेर मैले सोचेको थिएन कि ल्यापटपलाई त्यो ल्यापटपको त्यो अर्को कभर हुन्छ फर्मवाला, त्यो कभरभित्र राखेको थिएँ। अनि ब्यागभित्र पनि राम्रोसँग लुगाहरूको बिचमा राखिदिएको थिएँ केही नहोस् भनेर।
अनि त्यसलाई बेसरी बाँधिदिएको थिएँ कि, त्यो बेसरी नबाँधिकन त फेरि रिस्क हुन्छ नि त सामान लड्ने, अनि लेफ्ट राइट भइरहेको छ। सो बेसरी कसेर बाँधिदिएको थिएँ मैले ल्यापटपलाई। र घर गएपछि ल्यापटप खोलेको त है, त्यो पुरै मजाले च्यापेर होला, टक्क बिचमा के एउटा पुरै कालो धर्को आएको थियो के। सो त्यो पुरै कालो थियो के, ल डिस्प्ले त गयो भनेर कस्तो नराम्रो लाग्यो कि त्यतिखेर। भनौँ न 2 वर्ष अगाडि यस्तो भएको हो, ल्यापटप राम्रै थियो त्यतिखेर, अनि त्यस्तो भयो। अनि चाहिँ सानो थियो, अनि अरू कुरो सब ठिक थियो एन्ड चलिरहेको थियो, काम चाहिँ चलिरहेको थियो है। बट त्यही त हो नि, हाम्रो फोनको पनि ल्यापटपको पनि डिस्प्ले गयो, एकचोटि गयो भने त्यो बढ्दै बढ्दै जान्छ कि। तपाईँहरूले पनि एक्सपिरियन्स गर्नुभयो होला सायद कुनै डिभाइसमा। यहाँ आइपुगेको छु कान्तिपथ एसबिआई ब्याङ्कको साइडमा। अनि यहाँको चाहिँ सबसे नराम्रो कुरो भनेको त्यो न्यु रोड गेटभित्र छिर्नलाई पुरै एक राउन्ड लाउनुपर्छ क्या टुँडिखेल, वान वे छ अनि जानै मिल्दैन क्या, त्यो रानी पोखरी पुरै घुमेर घन्टाघर हुँदै जानुपर्छ। सो या अस्तिको ब्लगमा पनि देखिहाल्नुभयो त्यो स्मार्ट लकडाउन ब्लग मैले यतै आएर बनाएको थिएँ। अनि good news guys, I am very happy plus motivated, किनभने मेरो फर्स्ट भिडियो भनौँ न युट्युबमा भएको भिडियोहरूमध्ये एउटा भिडियोले चाहिँ 1K views complete गरेको छ। Smart lockdown, you can check it out guys. So yeah के भयो यार, त्यो ब्रोलाई रोकिदिरहेको कि त्यो वान वे हो, I don't know के हो त्यो, चेकिङहरू त भइराखेको छ नि त डिफ्रेन्ट ठाउँमा। सो यस मेरो एउटा भिडियोमा 1K view पुगेको छ, अर्को पनि एउटा भिडियो 800 प्लस छ। सो यस रमाइलो लागिरहेछ ब्लग गर्दाखेरि, माया पाएको छु नि त सबैजनाको, सब्सक्राइबर पनि बढिरहेको छ एकदमै छिटो गाइज है। 1K पुर्याइदिउँ है गाइज, 1K पुर्याइदिउँ, मजा आउँथ्यो। फर्स्ट माइल स्टोन भनेकै 1K subscribers हो। एन्ड यो भिडियो अपलोड गर्ने बेलासम्म सायद 800 प्लस हुन्छ होला subscriber, 800 plus means very close to 1K। वा ठ्याक्कै न्यु रोड पुगेर अलिकति पानी परे पनि हुन्थ्यो, पानी पर्न लागिसक्यो यार, पानी नपर्न यार यसरी गाइज। सो म कलेज अगाडि छु गाइज, मेरो म पढ्ने कलेज मेरो राइट ह्यान्ड साइडमा र लेफ्ट ह्यान्ड साइड दुवैतिर कलेज छ, त्रिचन्द्र कलेज, यही कलेजमा पढ्छु म। And I am a final year student है। अब फाइनल इयर भएको 2 वर्ष भइसक्यो, लकडाउनले गर्दाखेरि न पढाइ हुन्छ राम्रोसँग न एक्जाम हुन्छ, यस्तै त हो नि। र पानी परिराखेको छ, रोक्ने कि जाने भन्ने कुरा भयो। एउटा कुरा यार, स्टेसनरी पसल खोलेको छ कि छैन, बुक पनि किन्नुपर्ने छ मलाई। समथिङ पसल खुलेको छ हेर त, होइन किताबको पसल, the book shop है, त्यो बन्द रहेछ यार। पानी रोकेपछि ब्लग कन्टिन्यू हुन्छ। Dynamic books and stationery centre, BSc प्रोग्रामको बुकहरू पाउने पसल यही हो, dynamic books. So yes phone गरौँ क्या अङ्कललाई।
A few moments later.
Alright guys, म अहिले यहाँ ल्यापटप पसलमा छु। मेरो ल्यापटप यहाँभित्र रिपेयर गर्दै हुनुहुन्छ ब्रोले, अनि ल्यापटपको डिस्प्ले चेन्ज गरेर अनि फेरि घरतिर गइन्छ। हामी 2 बजीतिर आएको, अनि पानी परेर लाइक अहिले अब टाइम चाहिँ 5 बजिसक्यो र बल्ल पानी रोकेको छ। सो यस यहाँबाट ल्यापटप लिएर अनि घरतिर लागिन्छ। सो यहाँ हाम्रो दाईहरूले रिपेयर गर्दै हुनुहुन्छ ल्यापटप। दाई हेलो भनिदिनु एकचोटि त हजुरले पहिला, अनि हाम्रो दाई यहाँ हुनुहुन्छ अर्को। हाम्रो ल्यापटप रिपेयर हुँदैछ, डिस्प्ले फेरिसक्यो अनि एसएसडीको लागि हाल्दै हुनुहुन्छ। फाइनली गाइज, फाइनली मेरो laptop is all repair, display change गर्यो अनि एसएसडी पनि राखेको छु है। सो हेरौँ कस्तो हुन्छ। बवाल। अल राइट गाइज, म न्यु रोड गेटमा छु अहिले, अनि यताको काम सकियो आज। आजको मेन काम भनेको ल्यापटपको डिस्प्ले चेन्ज गर्नुपर्ने थियो, अनि मेरो ल्यापटप एकदम स्लो छ, के गर्ने होला भनेर भनेको त्यो ब्रोले एसएसडी हाल्नु होइन। एसएसडी भनेको अब पहिलाको ल्यापटपहरूमा एचडिडी आउँथ्यो, हार्ड डिस्क भन्ने आउँथ्यो भने अहिले चाहिँ सोलिड डिस्क ड्राइभ भन्ने हुन्छ। सोलिड डिस्क ड्राइभ त्यो राख्यो भने ल्यापटपको प्रोसेसर आफै फास्ट हुन्छ होइन। 128 GB, 256, 512 जति राख्न नि मिल्छ, जति धेरै राख्नुभयो त्यो अनुसारले प्राइस पर्न जान्छ। सो मेरो ल्यापटपमा मैले एसडिडी राखेको छु अनि अब ल्यापटप फास्ट हुन्छ भन्ने कुरो छ। हेरौँ, 1 इयरको वारेन्टी पनि छ।
सो आजको काम त्यही थियो। ब्रोहरू राम्रो हुनुहुन्थ्यो होइन। ल्यापटपसँग सम्बन्धित केही पनि छ भने सोध्नु होला, म कन्ट्याक्ट गराइदिन्छु तपाईँहरूलाई पनि। राम्रो रहेछ होइन केटाहरू। सो यस मजा आयो गाइस होइन, दिनभरि बित्यो नि त ल्यापटपको सानो कामले आज 4 घन्टै गयो। अनि अर्को दुःखको कुरो के छ भन्नु न, न्यु रोडबाट म भ्लग गरिराखेको छु कि हेलमेट लाएर, अनि हिँड्दै टुई टुई हिँड्दै गएर हो, किन बाइक चाहिँ हाम्रो बाग बजारमै छ। अघि यस्तो ठुलो पानी परेको थियो, रेनकोट पनि थिएन। सो बाइक त्यहाँ पार्क गरेको थियो। सो हिँड्दै वीर हस्पिटल हुँदै हामी न्यु रोडतिर आएको थियौँ। अनि यताको काम सक्यो अब। सो यस साँझ पनि परिसकेको छ, खाजा खान्छु अनि घर फर्किन्छु। So hope you like it guys होइन। केही छ भने सोध्नु होला, अनि केही सजेसन्सहरू छ भने प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्। Thank you very much है हेरिदिनु भएकोमा सबै भिडियो। प्लिज सब्सक्राइब गरिदिनु अहिलेसम्म पनि गर्नुभएको छैन भने, and also like it, comment अनि सेयर पनि गरिदिनु सक्नुहुन्छ भने। Thank you very much.